सुदूरपश्चिमको डडेलधुरा जिल्लाका हर्केश बिष्ट नेपाल प्रहरीका सहायक हवलदार हुन्। उनी एक कर्तव्यनिष्ठ प्रहरी मात्र होइनन्, उनी एक परिवारका लागि जीवनको आधार पनि हुन्। तर आज उनी आफ्नो घर परिवारबाट धेरै टाढा अस्पतालको बेडमा लामो समयदेखि लडिरहेका छन्, छटपटाइरहेका छन्। केही बोल्न खोज्छन् तर बोल्न सकिरहेका छैनन्। 2079 साल असोज 7 गते कैलालीको धनगढी हर्केश आफ्नो नियमित ड्युटी सकेर घर फर्कँदै थिए, तर यो यात्रा कहिल्यै घर नपुगिने यात्रा बन्यो। मोटरसाइकल दुर्घटनामा परेपछि उनको जीवन र परिवारमा अँध्यारो छायाले छोयो। दुर्घटनामा परेर हर्केशको टाउकोमा गम्भीर चोट लाग्यो, जसले उनलाई होसमा फर्कन नदिने गहिरो असर गर्यो। 26 महिनादेखि न कुनै आवाज निकालेका छन्, न त कुनै हलचल गरेका छन्। एकहोरो हेरिरहन्छन्। सायद मनको व्यथा खोल्न खोजिरहेका होलान्, तर खोल्न सकिरहेका छैनन्। हर्केशको छेउमा बसेकी उनकी पत्नी निरुता, जो यो सबै दुःख, सङ्घर्ष र निराशालाई माया र साहसले जित्दै 26 महिनादेखि निरन्तर हर्केशको साथमा छिन्। कति बेला रुन्छिन् त कति बेला भक्कानिन्छिन्, फेरि झस्किन्छिन्। श्रीमानलाई मेरो कारण कमजोर फिल नहोस् भनेर झुटो हाँसो हाँस्छिन्।
निरु मलाई भोक लाग्यो ल्याइदिएन भन्ने भइदियो नि, म जिन्दगीभर उसको दिसा पिसाब छोडेर बस्न नि तयार छु।
निरुता भन्छिन्, उहाँले केवल मेरो र मेरी छोरीको नाम लिएर बोलिदिए पुग्छ। म जिउनका लागि यति नै काफी छ। म जे गरिरहेकी छु त्यो छोरी र मेरो श्रीमानको लागि गरिरहेकी छु। मेरा इच्छा, चाहना र रहरहरू केही छैनन्। कति बेला त सोध्छु जीवनदेखि टाढा भएर आरामसँग कहिले नउठ्ने गरी सुतु, तर फेरि सोध्छु म हुँदाहुँदै त मेरो श्रीमानको हालत यस्तो छ, म नै रहिन भने मेरो श्रीमानको हालत के होला। म श्रीमान र छोरीको लागि मात्र जीवित छु। कहिले खाली आँखाले हेर्ने, कहिले हातखुट्टा हल्लाउने र कहिले बोल्न खोज्ने जस्ता साना साना सङ्केतहरूले निरुता र छोरीको मनमा थोरै भए पनि आशा थपिदिएको छ। तर यो लामो यात्रा अझै जारी छ। डाक्टरहरूले नै उनलाई ठिक हुने नहुने केही बताएका छैनन्। मनरूपी नेपाली दाजुभाइ दिदीबहिनीहरूले विभिन्न माध्यमबाट आर्थिक सहयोग गरिरहेकै छन्। यिनै सहयोगले हर्केशको उपचार केही सजिलो बनाएको छ, तर सरकारी सहयोगको कमी भने निरुताको गुनासोको विषय बनेको छ। सधैँ अरूको मात्र भर परेर हुँदैन भनेर उनी अहिले आफै काम गर्नुका साथसाथै केही म्युजिक भिडियोमा पनि अभिनय गर्दै आइरहेकी छन्। निरुताको यो साहस, माया र समर्पणले हजारौं नेपालीलाई प्रेरणा दिलाएको छ। उनी भन्छिन्, मायाको बलले म अघि बढिरहेकी छु। हर्केश बिना मेरो जीवन अधुरो छ। म उनको बोली सुन्नुको लागि सङ्घर्ष गरिरहनेछु। आज लाखौं नेपाली यी साहसी महिला निरुताको बलिदानलाई भिर्ती हृदयले सम्मान गरिरहेका छन्। हर्केशलाई पूर्ण रूपमा सन्चो हुने आशमा उनी सधैँभर साथ दिने बाचा गर्दै आएकी छिन्। यो कथा केवल एक निरुताको सङ्घर्षको मात्र होइन, एउटा हाम्रो समाजलाई सन्देश पनि हो। संसारमा प्रेम र समर्पण भन्दा ठुलो केही छैन। निरुताले हर्केशको लागि गरेको यो साहस र सङ्घर्षले हामी सबैलाई जीवनको वास्तविक अर्थ बुझाएको छ। यो कथा हरेकका लागि प्रेरणा हो अनि सन्देश हो। कठिनाइमा पनि प्रेम, माया र विश्वास कहिले हराउँदैन। प्रेम, साहस र आत्मसमर्पणको यो कथा हजारौंका लागि प्रेरणा बनोस्। हर्केश र निरुताको यो सङ्घर्षको यात्रा सबैका लागि एक सन्देश बनोस्।